Hey guys, what's up? This is Old Man Vlogger. आज फेरि तपाईहरुलाई म मेरो नयाँ ब्रान्ड न्यू भिडियो लिएर तपाईहरुलाई देखाउनुको लागि, इन्टरटेनमेन्ट गर्नको लागि म त तयार भइरहेको छु। र विशेष सबैलाई सम्पूर्ण मेरो भिडियो हेरिदिने सबैलाई मबाट नमस्कार र सबैलाई माया छ। यसरी नै भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। अब खासै भिडियो त कन्टेन्ट त त्यस्तो खास केही पनि छैन बनाउनु, अहिलेसम्म त्यस्तो खास केही बनाउनु सकेको छुइनँ र पनि कोसिस जारी छ। आशा राख्छु एक दिन म राम्रै कन्टेन्टहरू दिनु सक्ने हुन्छु भनेर। र गाइस स्पेसली म के भन्न चाहन्छु भने हिजो मैले चाहिँ एउटा तपाईँहरूलाई मोटिभेट गर्नुको लागि एउटा हेल्थ टिपको लागि भनेर मैले एउटा हिजो भिडियो बनाएको थिएँ। त्यसमा चाहिँ मैले के गरेको थिएँ भने हल्का यसो वार्मअप, जिउलाई वार्मअप होइन, अनि विशेष हामीलाई चाहिने एक्सर्साइज भनेको वकिङ, त्यसको लागि बनाएको थिएँ। तर त्यो भिडियो चाहिँ कपिराइट लाग्नको कारणले गर्दा मैले डिलिट गर्नु पर्यो है, र I am very sorry for that. र आज फेरि तपाईँहरूलाई पनि त्यस्तै टाइपको वकिङहरू गरेको म भिडियो बनाउनुको लागि, भिडियो साथसाथै वकिङहरू गर्नुको लागि म यहाँ आइपुगिसकेको छु। र म चाहिँ के भन्न चाहन्छु भने दिनमा बिहान, दिउँसो, बेलुका तिन टाइममा एक टाइम चाहिँ तपाईँहरू जसरी पनि आफूलाई हिँड्ने एउटा समय निकाल्नु होला र त्यसले गर्दाखेरि तपाईँलाई धेरै फाइदा हुन्छ। र म चाहिँ विशेष गरी धेरै नै हिँडिराखेको हुन्छु होइन, फिजिकल फिटनेसको लागि, आफूलाई हेल्दी रहनुको लागि। र म अहिले पनि हिँडेर यहाँ आइपुगिसकेँ, तातो घाममा हिँड्दै आएँ होइन, र यो जङ्गलभित्र आइपुग्दा चाहिँ एकदम शीतलो फिल भइरहेछ। र गाइज I hope so तपाईँहरू पनि मलाई हेरेर, मेरो भिडियो हेरेर तपाईँहरू पनि हिँड्नुहुन्छ भन्ने मैले आशा राख्दछु। Okay guys, I will join you later. ल है गाउँले हो, म चाहिँ अब यतातिर वकिङको लागि आइसकेको छु। तपाईँहरू चाहिँ घरतिर सुतिराख्नु है त, वकिङ गर्नुपर्छ है साथीभाइ हो। वकिङले गर्दाखेरि हामीलाई धेरै फाइदा पुग्छ, हाम्रो शरीरलाई अल्छीपन पनि हटिन्छ। जिन्दगीको गोरेटोमा लड्दै पड्दै हिँड्दै म चाहिँ यहाँ आइसकेको छु साथी हो। र यो ठाउँ चाहिँ एकदम one of the best place. जिन्दगीको गोरेटोमा यो जङ्गल भएको ठाउँमा म आइसकेको छु। र हार चाहिँ खाइँदैन है साइला माइलो, हार चाहिँ खाइँदैन होइन। अब यसरी आफूलाई दुईतिर फाइदा छ, एउटा फिजिकली फिटनेसको लागि पनि म यो हिँडिरहेको हुन्छु र अर्को कुरा म साथसाथै भ्लग पनि बनाइराखेको हुन्छु र मलाई दुईवटा फाइदा छ त्यसले गर्दाखेरि, र I am happy. र यसरी नै म अहिले आइसकेको छु। यो पारी जङ्गल हेर्नु सक्नुहुन्छ तपाईँहरूले। पारी जङ्गलमा चराचुरुङ्गी, झ्याङ्कुरी एकदम कराइरहेछ है। र म चाहिँ एकदम शान्त ठाउँमा आएर अब यसो वकिङ भइरहेछ मेरो। र तपाईँहरू पनि इच्छा लाग्यो भने, तपाईँहरूलाई पनि इन्ट्रेस्ट छ भने चाहिँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ साथीभाइ हो। अब हिँड्न सुरु भइसक्यो मेरो। अब हिँड्दै पछिको तपाईँहरूलाई सानो सानो भिडियो आइहाल्छ है, don't worry. हिजोको भिडियो चाहिँ मेरो कपिराइट लागेर डिलिट गर्नु पर्यो। अलिअलि भ्युज त आउँदै थियो त्यसमा पनि, तर अब के गर्नु, कपिराइट लागेपछि डिलिट गरिदिएँ मैले। अहिले चाहिँ म जाँदैछु उता, के गर्ने अब, आफूलाई यसो एक्सर्साइज पनि चाहिने, टाइम पास पनि हुने भनेर चाहिँ मैले यो भिडियो बनाएको।
र भिडियो बनाउँदै म हिँडिरहेको छु अहिले गाइजहरू, रमाइलो भइरहेको छ एक्लै भए पनि। हेलो एभ्री वान, म चाहिँ अहिले यहाँ जुत्तामा ढुङ्गाहरू पसेछ र सफा गर्नुको लागि जुत्ता खोल्दैछु। अलिकति फोहोर ढुङ्गाहरू छिटेर पसेछ, औँली पनि चिलाएर। ओहो कस्तो आनन्द भयो, औँली कोनाएको छ, लास्टै आनन्द भयो, औँली चिलाएको थियो कोनाको। अब यतिखेर भनेको अनि सुक्खा सिजन कहाँबाट घाँस पाउँछ त? अब यही रुखहरूको घाँस झार्ने त होइन।
हजुर।
कतिवटा बाख्रा पाल्नु भएको छ?
बाख्रा त तपाईँको कति 3-4वटा, धेरै त छैन नि। तपाईँको घाममा निकाल्नु नसक्नु छ, कम्ती घाम हुन्छ।
घर चाहिँ कहाँ हो तपाईँहरू?
हजुर,
घर चाहिँ यहाँ तल?
हाम्रो त यहीँ तलतिर हो नि, यहीँनिर।
अलिक बटार्नु न, नहल्लाइ पक्रिनु त, म झारेको जस्तो गर्छु ल।
हुन्छ।
यहाँ मलाई त्यो दुइटा हातले नहल्लाइ पक्रिनु ल।
ए ल ल।
अहिले त
ल। झर्दैन।
चढ्नु नि रुखमा बरु।
कहाँ चढ्नु सक्नु, कहाँ चढ्नु सक्नु?
ए लौ हाम्रो
धन्यवाद। के थरी हो तपाईँहरू?
लु भयो।
हामी दर्जी।
बहिनी चाहिँ के थरी?
बहिनी विश्वकर्मा।
नलजाउनु नि यता हेर्नु न।
आफ्नो आफन्तले हेर्दा पनि के भन्छ नि त नि हो।
के भन्छ र? झन् भिडियोमा आयो भाइरल भयो भन्छ नि होइन? अहिले यो समयमा पनि लजाएर हुन्छ। एकचोटि यता हेरिदिनुहोस्,
लु भयो।
एकचोटि हेरेर त यहाँ हेर्नु त, हाई मात्रै गरिदिनु त मेरो भिडियोमा।
यसो हाई गर्नु न भयो।
सबैले सब्सक्राइब गरिदिनु भनिदिनु, तपाईँहरूले पनि सब्सक्राइब गर्नु ल। तपाईँहरू चाहिँ के भाउजू नन्द?
हजुर, यता भाउजू।
अब भर्खरको देख्छ बिहा गरेको जस्तो देख्दा त। कति उमेर पुग्नुभयो?
55 सालै 26 अब।
छिटो बिहा गर्नुभएछ नि।
हाम्रो यहाँनिर ओल्ड म्यान भ्लगर साइकलमा आउँदै हुनुहुन्छ। यहाँनिर हल्का वकिङ गर्न आउनुभएको छ यहाँनिर जङ्गलतिर, यहाँनिर बगानमा। अनि यहाँनिर साइकलमा आउँदै हुनुहुन्छ हाम्रो ओल्ड म्यान भ्लगर। यहाँनिर आइसक्नु भएछ।
Hello guys, I am old man vlogger.
Hello भनिदिनु होला ओल्ड म्यान भ्लगरलाई।
तिमी देखो ना ला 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 ला।
तुम्हारा हूँ मैं, तुम मेरा। ब्याक साइड गाइजहरू, म धेरै टाढो आइसकेँ, हिँड्दै हिँड्दै धेरै टाढो आइसकेँ। अहिले जस पसिना चाहिँ खलखल्ती निक्लिरहेछ र यसरी पसिना चाहिँ दिनमा एकचोटि फ्याल्नुपर्छ हामीले। र सबैलाई म के भन्छु भने तपाईँहरू पनि एकचोटि यसरी हिँडेर आउनु होला, वकिङ आउनु होला, धेरै राम्रो हुन्छ वकिङ चाहिँ। Walking is the best exercise. र त्यसले गर्दाखेरि सबैलाई म के भन्न चाहन्छु भने एकचोटि चाहिँ वकिङ गर्नु। तपाईँहरू एकचोटि दुईचोटि वकिङ गर्नुभयो भने त्यस पछाडि भनेको तपाईँहरूलाई अटोमेटिक गर्नु मन लाग्छ। म चाहिँ प्रायः डेली नै गर्छु होइन, कहिले दिनमा पनि गर्छु, कहिले मर्निङ गर्छु, कहिले इभिनिङ गर्छु। आज चाहिँ म लगभग घरबाट 4 बजी हिँडेको भनौँ न, धेरै हिँडिसकेँ, अलिक थाकेको थाकेको पनि फिल भइरहेछ। र हिँड्दा सँगसँगै मैले भिडियो पनि गरिरहेको छु तपाईँहरूलाई देखाउनुको लागि। खतरा बाटो छ यहाँनिर गाइजहरू, म चाहिँ अहिले यो बाटो हिँडिरहेको छु। यहाँ भिरै भिर जङ्गलहरू, सानसानो जङ्गलहरू, यता पनि भिरै भिर र खतरा बाटो हिँडिरहेको छु अहिले म। अब यहाँ हिलो रहेछ, जुत्ता लगाएको छु, यो त बिजोग भइहाल्यो। भाइहरू दिनभरि गाई चरन गरेर अब घरतिर लाँदैछ साँझमा भाइहरूले गाईहरू। म पनि उनीहरूकै पछि पछि हिँडिरहेको छु। हुर हुर हे आ हा। गाह्रो छ हो साथी हो जिन्दगी। हार चाहिँ खानु हुँदैन, जे खाए पनि हार चाहिँ खानु हुँदैन, अरू त चलिहाल्छ। त्यो पारी रुखको पछाडि हेर्नु त ब्युटिफुल देखिरहेछ घाम डुबेको। वा, what a lovely scene यार। गाह्रो छ हे केटा हो, गाह्रो छ जिन्दगी, गाह्रो छ। बिस्तारी धपाउ, घर जान मानेको छैन गाई बस्तु। गाई राम्रो रहेछ यो, हरियो परियोमा चरिरहेछ गाईहरू। गाई बस्तु कतिवटा छ बाबु?
मेरो एउटा
यो कसको हो त अरू?
ऊ मेरो साथीको
ए, अनि भुँडी त टन्न अगाएछ त, घर किन जानु मान्दैन यिनीहरू गाईहरू? म चाहिँ अहिले हिँड्दै हिँड्दै यहाँ अब यो घैलाडुबाको छेउतिर आइपुगेँ र यो पारी घाम डुब्न लागेको सिन सही लागेर भिडियोमा क्याप्चर गरेको। र यतातिर यसो हेर्दै जाँदाखेरि यो परतिर केटाकेटीहरू सायद ड्राई पिकनिक जस्तो आएको रहेछ। र यहाँ चाहिँ स्टिल मान्छेहरू चाहिँ आइरहन्छ। यो एउटा राम्रो ठाउँ भएको छ घैलाडुबा। हेलो एभ्री वान, अब यतिखेर भनेको यहाँ पर देख्नुभयो होला घाम पनि डुब्ने बेला भइसक्यो होइन।
र म चाहिँ धेरै टाढो आइरहेको छु अहिले वकिङ। अब यतिखेर सबैले आफ्नो आफ्नो गाईबस्तुहरू घरतिर लाने मान्छेहरू, यहाँ चाहिँ यो गाउँको मान्छेहरू चाहिँ उज्यालोमै खानाहरू पकाएर खाँदो रहेछ, उज्यालोमै बाहिर चुलोमा खानाहरू बनाउँदो रहेछ। र म चाहिँ अहिले अब म पनि अब यताबाट अझै एक राउन्ड लगाएर घरतिर लाग्नु पर्यो भनेर हिँड्दैछु। Walking the best exercise guys, हिँड्नुपर्छ। म चाहिँ घरबाट निक्लेर माथिल्लो टोक्ला बगान हुँदै हुँदै यहाँ पत्तलगङ्गा आएँ। पत्तलगङ्गाबाट यहाँ घैला डुबा निक्लेर अब यताबाट चाहिँ घरतिर लाग्ने भन्ने सोच बनाएर यता जाँदैछु। र यो यतिखेर चाहिँ आफ्नो आफ्नो वस्तुहरू चराएर चरणबाट ल्याएर घरतिर लाँदैछ। अब साँझ पर्यो, टन्न भएर भुँडी टन्न भएर चाहिँ यिनीहरू घरतिर आउँदैछन्। कतिवटा छन् टोटल बहिनी? कतिवटा?
14-15 होला अन्दाज।
मजाले अगाएछ यिनीहरू।
हजुर, बुवाले चलाउनुहुन्छ।
ए,
गाई लिएर जानुभयो अनि म लिन आएँ।
यहाँ चाहिँ मकै लगभग लगभग फल्न लागेको रहेछ। हेलो एभ्रिवान, म चाहिँ अहिले बल्ल बल्ल घर आइपुगेँ र आजलाई यति नै। सबैले भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। सबैलाई बाई बाई।